यो आज गोलभेडा चट्टसँगले, यो रुख टमाटर भन्छ क्या, यो बनाएर अनि चिप्ले भेन्डी दालमा हालेर स्ट्रबेरी नै अघि भर्खर किनेर लिएर आएँ। गुरुङ सर कता जानुभयो, जानुभयो। अनि यो चाहिँ पर्कको निकालेको छु मैले। अब यो फ्रोजन गरेर चाहिँ कता जानुभयो कि।
यहाँ राख्छु। साला बिहानदेखिको आज एकदमै उयो भयो कि बिहानबाट। मैले हेलमेटको छ हेर्नु। ओके, बिहानै निक्लेको आज, नानीहरू पनि स्कुल गइसकेछ सबै। अहिले भ्याक्युम चलाउँदै थियो, भ्याक्युममै बिग्रियो कि, भ्याक्युम बिग्रेर त्यो यो तपाईँलाई देखाइदिइहाल्छु है। भ्याक्युम बिग्रियो, चलाउँदा चलाउँदा पुरा धुवा पो आइरहेको। अन्त पछाडि फेरि अन्त यो भर्खर बनाएर ल्याएको छु मैले भ्याक्युम। अन्त मार्छ, ए खालि बिगार्नु जानेको छ, के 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 भनिरहेको थियो, रिसाइरहेको थियो। म चाहिँ अन्त चुप लागेर सट्टै भ्याक्युममै बोकेर बनाउनु गएको थिएँ। कहीँले बम भइरहेको होला, नानीहरू पनि सब गइसकेको छ स्कुल। खासमा चाहिँ आज मैले माछा उसलाई फेरि रिस चाहिँ मलाई डर चाहिँ कहाँ लागेको छ भने, डर भन्दा नि उसलाई माछा मन पर्दैन होइन, अन्त माछा मन पर्दैन, तर मैले माछा बोकेर आएको छु कि आज माछा खाउँ काइँली भन्नु पऱ्यो, के भन्दो रहेछ है, केही त गरेको छैन होला त्यस्तो। माछा बोकेर आएको छु, ट्याङ पड्किने हो कि त्यो भ्याक्युम पनि काइँली त्यो भ्याक्युम बनाएर आएको नि।
तपाईँ कहाँ जानुभएको थियो? धन्न के भ्याक्युम पनि बिगार्छ। पर्क र उयो बनाउन आँटेको ल, यो चिप्ले भेन्डी चाहिँ सिँगे सिँगे हाल्नु आँटेको उसमा दालमा, हेर्नु त।
पर्क पकाइसक्यो
म गएर तरकारी यो चिप्ले भेन्डी अब यो दालमा यसरी नै हालिदिने क्या, कस्तो मिठो हुन्छ नि। मलाई चाहिँ एकदम मनपर्छ है दालमा एकदमै यसरी नै के।
हो होइन?
यो अलिमुनि देखाउनु न, क्यामेरा नि के उता नफर्का होला।
नरिसाउनु नरिसाउनु, आज पनि रिस परेको थियो।
तपाईँ चाहिँ कहाँबाट आएको, के लिएर आएको?
माछा लिएर आएको छु।
आमा माछा बोकेर ल्याएछ ठुल्ठुलै, तपाईँकै टाउको जतो जतो ल्यायो होला फेरि।
अँ ठुल्ठुलो ल्याएको छु, सिङसिङ। ओ पर्क नखानु दाजु।
हो पकाएको छैन नि, मैले फ्रोजनबाट बल्ल निकालेको मैले।
अँ पकाएको छैन नि त होइन, पकाएको छैन।
तपाईँ कता हरायो हरायो, म त सोचेँ ऊ त्यता हा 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 गरेर ताली पड्काउनु गयो क्या भन्दैछु म चाहिँ। फेरि फोन पनि लानु भएन रहेछ नि त हजुरले।
फोन पनि लिएर गएन म। ल त्यसमा माछा बनाउँछु नि त म, माछा तारिदिन्छु, तिमीले बनाउनु।
हो खोइ कस्तो लिएर आउनुहुन्छ माछा हेर्छु म।
माछा लिएर आएको छु है, हेर त।
साह्रो मन पराउँछ क्या मिस्काले चाहिँ, अनि लिएर आइदिएको नि, डुलाउँदै लिएर आएको रहेछ, अनि लिएर आएको क्या।
कहिले किनेको हो? यहाँ चाहिँ सबै पाउँछ है।
195 को हेर्नु न त्यहाँ माछा दुई प्रकारको छ त अनि।
यो सानो खालको माछा नि ल्याएको क्या, चिप चिप भुटेर खानु लागि अलिकति।
ए हो
अनि
माछा रहेछ है ल। ए यस्तो खालको माछा रहेछ ल।
यो ग्रास कर्प माछा ल्याएको क्या, एउटा अलिक ठुलो छ, दुईवटा ल्याएको छु
दुईवटा टिप कति ल्यायो, सफा गरेर ल्याएको कि? ल ल लु बनाउनु त ल।
है। ल
ल
ल त्यसो भए पर्क नखाने हो नि त।
अँ नखाने, यो राखिहाल्नु पऱ्यो, अनि भन्नुपर्छ नि त अनि।
ल अनि फोन लिएर गएको थिइनँ नि त मैले है।
हो ल ल धन्न बनाइन हेर्नु त।
ल गुड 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 ओके।
अब यो लम्बडा है अचार बनाउने म चाहिँ लम्बडा भन्छ कि गम्बडा भन्छ कि यो।
कहाँबाट ल्याएर रुख टमाटर फेरि?
अब यो लिएर आएको नि मैले गएर। ल
ल हजुरहरूलाई एकछिनबाट हामी देखाउँछौँ।
एकछिनबाट देखाउँछौँ हामी, एकछिनमा माछा स्वाट स्वाटी पकाएर खाने।
ल बाई बाई।
उहाँको चाहिँ फेभरेट है तपाईँको माछा है।
तर तिमीलाई मन पर्दैन तर अब
मलाई चाहिँ मन त नपर्ने चाहिँ होइन, खानु चाहिँ खाँदै नखाने त होइन, खान त खाइन्छ, तर ठिक्क त्यस्तो पर्क जस्तो हम्म लम्म हम्म होइन कि गुरुङ सर।
ओके।
ल चिप्ले भेन्डी हालेर मस्तसँगले दाल बनाएँ मैले चाहिँ है। मलाई चाहिँ पुरा मनपर्छ चिप्ले भेन्डी हालेको कि, यसरी सिँगे सिँगे हालिदिएको छ है। अब मस्तसँगले झानिदिन्छु, यस्तो दामी हुन्छ कि, जिराको गेडा पनि झान्नुपर्छ, दामी हुन्छ कि। ल माछा चाहिँ हामीले यहाँ बाहिर के कडा पड्किन्छ नि त। यो चाहिँ सानो खालको माछा है, खै देखाउनु त, अहिले भएको छैन होला, भर्खर हाल्नुभएको। यो चाहिँ सानोवाला माछा। अर्को ठुल्ठुलोवाला चाहिँ गरिसक्यो। अब यसरी ग्रेभी बनाउने भयो अर्को ठुलोको चाहिँ मजाले आगो बल्यो। के उसाला, यो त जोडी ढुकुर जस्तो रहेछ नि, तपेर मम्म पड्क्यो है।
ए काइली
सटसटी तान्नु न।
टुक्रिन्छ, टुक्रिँदो रहेछ कि, चुरुम चुरुम बनाएको कि यो
अँ है, बिस्तारै बिस्तारै गर्नु न। एकदम चुरुम चुरुम अरे, मलेखुको माछा जस्तै बनाएको अरे बिचरा गुरुङ सरले।
मलाई हो भने त दामी हुन्छ नि।
अँ है, त्यो पनि कुरा सही हो सही हो।
दामी भयो है सलाद। थोरै ल्याएको है यो चाहिँ। ल हाम्रो चाहिँ सबै पाक्यो है, बाहिरबाट पाकेपछि तातो तातो माम, आज गाउँको माम र चामल र यहाँनिरको चामल मिक्स गरेर पकाएको छु है मैले चाहिँ। जाडोमा मजा आउँछ कि खानुलाई यो चाहिँ।
रहेछ अचार पनि रहेछ।
अब यो अचार मैले रुख टमाटरको बनाएको छु त, दालले खाइन्छ होला आज त माम। अब माछा चाहिँ यसरी हाल्ने है, छट्टै लगाएर यसरी राखौँ कि यसरी राखौँ, यसरी राखौँ है।
खै एकछिन बिस्तारै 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 यताबाट राख्नु। यो चाहिँ टाउको चाहिँ उयो भएको छ।
वा यसला यो चाहिँ मैले अचार बनाएको छु है, दामी
यो चाहिँ ग्रेभी।
ग्रेभी डिजाइन हो है हाम्रो यो चाहिँ। फेरि अनर्थ नलिदिनु होला हजुरहरूले, बसे है मैले त अब झ्याम्की झ्याम खाने हो। वा आँखा छोप्दिनँ यसको आँखा।
आँखा छोप्दिनँ किन?
ल ल हेलो नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
आज चाहिँ काइँला र काइँली, काइँला जत्रो माछा काइँली जत्रो अनुसारको माछा बनाएको छौँ आज हामीले।
बिचरा अब
माछा चाहिँ कसरी बनाएको छ भने भनिदिनु त।
यो कस्तो भने आज चाहिँ खासमा चाहिँ काइँलीले चाहिँ पर्क रेडी बनाएर आएको थियो, अघि नै तपाईँहरूलाई भन्नुभयो।
मलाई चाहिँ फेरि एकदमै जहिले पनि एभ्री डे खाए पनि म नाकनाकी नहुने चाहिँ म पर्कमा हो। पर्क चाहिँ औसतै मनपर्छ मलाई। यो माछा साछा भन्ने चाहिँ मन चाहिँ पर्छ, खाँदै नखाने चाहिँ होइन, मुख चाहिँ हाल्छु तर त्यस्तो वाउ चाहिँ लाग्दैन भन्दै अनि त्यसैको लागि मैले चाहिँ बनाएको छु टन्न।
तर त्यस्तो उयो चाहिँ होइन, त्यस्तो लभर। आज चाहिँ माछा
यहाँनिर अघि देखाएको छु मैले हजुरहरूलाई यो कसरी बनाएँ भनेर। भनिदिनु त, के भन्दै हुनुहुन्थ्यो?
यसमा होइन, यो चाहिँ अब दालमा लाम्चे के अरे त्यो चिप्ले भेन्डी लगाएर मजाको बनाएको छ, लेडी फिङ्गर।
चिप्ले भेन्डी, लेडी फिङ्गर होइन, बोलिदिउँ न इङ्ग्लिस पनि।
अनि यो
अनि माछा।
माछालाई चाहिँ तारेर अन्त यसको चट्टै रस यो ग्रेभी बनाएर खाएको छु है।
हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै गर्दै अब खाउँ है त ल, भन्दै लुलिम है यो खाऊँ है त। आम्मामा
यो चाहिँ साह्रै खानु मन लागेको अब अवस्था भएर चाहिँ मैले लिएर आएको।
मको चाहिँ एकदम फेभरेट है यो। म चाहिँ यो अचार हालेँ ल, लामबेडा
यो चाहिँ रुख टमाटरको अचार
साइडमा हालिदिउँ नि है। ल है, को कोलाई मनपर्छ एकदम अमिलो लसुन हालेर झ्याम झ्याम पिसेको छु है मैले चाहिँ यो।
है।
म चाहिँ पहिला यसमा खाएँ चिप्ले भेन्डी दाल मस्त बनाइदिएको छु मैले चाहिँ यो।
वाउ,
ल ल खाएँ ल, कस्तो भएको छ गुरुङ सर?
दामी
हो
पिरो अचार,
अचार त मैले सोलै हालेको छु नि। रातो खोर्सानी लगाएको छु क्या।
दामी।
माम साह्रो भयो क्या हो, आज गाउँले स्टाइलको माम बनाइदिएको
अनि ठिक छ, माछाबाट स्टार्ट।
मिठो छ।
यसमा चाहिँ अलिक काँडा बेसी हुन्छ, ख्याल गर्नु है। ल
त्यही भएर अलि लास्टमा खान्छु म।
सब्जी पाउँछ।
जिब्रो पड्काउँदै खाएँ मैले। ल कताबाट ल्याउँ होला है, म त डर लाग्छ क्या, काँडा हुन्छ यसरी।
खट्याक चाहिँ मजाले चबाउनु जान्छ।
मिठो भएको छ। धुवाको कस्तो हरहरी बास्ना आयो क्या।
कस्तो दामी। वाउ,
यसमा चाहिँ सर्स्युङ कस्तो दामी, तोरीको बास्ना मिठो लाग्ने क्या मलाई त।
उयो के अरे के भन्छ, माछा अड्क्यो भने त कल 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 हल ल ल गर्नुपर्छ र निक्लिन्छ अरे है। हो अरे सुनेको मैले, कल ल ल ल हल ल ल ल ल गर्नुपर्छ अरे क्या। खाइँदै म त। बिचरा माछा कति खाम भन्नुहुन्छ कि उहाँले, दुईजनाको मिल्दैन।
आज चाहिँ मनले जितेन नै।
मैले नै बिचरा माया लागेको तपाईँको।
तिमीलाई थाहै थिएन मैले माछा नखाउन।
अन्त अनि त्यही पनि ल्याएको छ भने पनि त राख्नु त सक्थ्यो नि त, माया लाग्यो क्या फेस हेर्दै क्या, त्यही भएर।
त्यस्तै थियो मेरो फेस। झन् बेकार गरेर गएको आज। भ्याक्युम लाउँदै
भ्याक्युम पनि बिगारिहाल्यो।
बनाएको हो। बनाउने। वाह, मांस छैन
छ नि, माम छ नि गुरुङ सर, हालिदिन्छु नि म, हालिदिउँ के एकछिन छ नि।
अहिले होइन, माछासँग चाहिँ फेरि
दाल फेरि आज चिप्ले भेन्डी हालेर मुस्ताङे दालमै है, कम्ती मिठो बनाएको छु न त मैले। उहाँको चाहिँ आधा केजीको, मेरो चाहिँ आधा हो, मेरो चाहिँ अलिक कम छ
मेरो आधा केजी बेसी छ। यो 650 ग्राम, तिम्रो 430,
हो। आधा केजी भनेको कति हुन्छ ठ्याक्कै 500 ग्राम।
500 ग्राम।
अचार फेरि कम्ती खाँदिनँ म, जेको अचार पनि एकदम बेस्ट लाग्छ क्या मलाई चाहिँ।
टमाटरको धेरै भयो थियो नि नखाएको होइन।
अबि हो।
माछा त A1
ए नै बनाउनु भएछ हो, कस्तो मजा नि।
तर सघाइदिउँ तिमीलाई माछा।
होस्, पर्दैन पर्दैन, यहाँ निक्लिहालेछ नि। निल्दा चाहिँ डर लाग्छ क्या, बिस्तारै निलेको
माछाको टाउको फेरि मलाई बेस्ट।
हो, त्यही भएर सेक्सी भएको होला। माछाको टाउको खानेहरू सेक्सी हुन्छ अरे नि, भएको कुरा नि किन नि।
ज्ञानी चाहिँ हुन्छ कि
हुन्छ नि, कतिजनाले भन्नुहुन्छ काइँली भन्दा त काइँला नै, ए काइँला भन्दा त काइँली नै सेक्सी होला भनेर भन्नुभएको छ क्या
त्यो त स्वाभाविक कुरो हो।
कमेन्टमा।
त्यो सही हो उहाँले भनेको कुरो।
हो। आँडा निकाले मेरो पापाको याद आउँछ क्या मलाई, यो उयोहरू माछाहरू खाँदा साह्रो फेभरेट हो नि त मेरो पापाको नै। म माछा चाहिँ अब टाउको नै खानु पर्यो।
माछा दुईजनै सम्झीहरूलाई राम्रो हुन्छ, मिठो लाग्छ कि।
ए हो, उता बाबाले पनि मन पराउनुहुन्छ।
बाबाको पनि बेस्ट हो, र पापाको पनि बेस्ट,
हो, यस्तो गर्नु न, मामा अलिकति छ। ए मन पराउनुहुन्छ उता? म
बेस्ट हो।
भात त कम्ती खाइनँ हौ मैले।
माछाको यसरी फ्राई गरेको माछाको
तपाईँले पनि खानुभएछ त, कहिले नखाने अचार, अरू बेलामा त खानु न फेरि।
हड्डी निकाल्दैन नि पापाले पनि त्यसै गर्नुहुन्छ कि, उता हाम्रो बाबाले पनि त्यही गर्छ।
के हो? हो? राम्रो नि है माछा खाएको त। आफू त सुँगुरै भएर होला, सुँगुरै मनपर्छ।
टेस्टमा चाहिँ अनबिटेबल, कसैले बिट गर्छ सक्दैन।
रियली?
यो जुन ग्रेभी बनायो नि यस्तो सलिड भएको छ,
दामी भएको छ ग्रेभी पनि।
दामी। माम खान्छु म त, छ नि है,
छ। मन नपरेर चाहिँ अनि जम्मै खाइदिउँ होइन। माम हालिदिन्छु हजुरलाई।
तिमी खान्न?
माम छ मेरो यहाँ साइडमा।
माम लगाउँछु म,
म लगाइदिन्छु, बस्नु बस्नु हो, ल म लगाइदिन्छु नि।
माम पनि थपेँ। ग्रेभी, माछा ग्रेभी रलपल। एउटा डल्ले छुट्याएर राख्नु पऱ्यो।
डल्ले खोर्सानी। ग्रेभी त सोलिड भएर रहेछ नि त अहिले खाएको मैले। दामी। आहा, अचार के मिठो। म चाहिँ मेरो ब्रान्डको अचार खान्छु है अलिकति ल। सकिसक्यो। हिजो पनि बनाएको थिएँ मैले अचार, सबै डेलिभरीको क्या, अब जति जति आउँछ त्यति त्यति बनाएर के यो सबै सकिसक्यो हेर्नु न, कति मिठो छ नि त होइन। साह्रो मिठो भएको ग्रेभी के मिठो बनाउनु भएको तपाईँले, आम्मामा। मेरो ब्रान्डको अचार है यो चाहिँ। हजुर पनि अचार खानुहुन्छ? सोधिनँ मैले। यो अचार चाहिँ मेरो जेठी दिदीले भेट्यो भने कतै खान्छ होला।
हो।
एकदम फेभरेट हो दिदीको नि।
दामी भएको ल।
Oh my God.
हजुर साह्रै अड्किनु भयो त हजुर, त
होइन, ठुल्ठुलो ठुल्ठुलो घाँस लगाइदिएको कि।
साह्रै अड्किनु भयो त। बिस्तारै खानुहोस्। साह्रो फेभरेट है उहाँको चाहिँ, एकदमै साह्रो मन पराउनुहुन्छ माछा। यो माछाको टाउको चाहिँ मैले खान सकिनँ, माफ गर्नु होला है। अरू सब खाएँ, दाल पनि एक बोटका लिएको थिएँ, यति खाएँ। बिस्तारै खानु बिस्तारै।
अझ सिधा दिने।
अन्त अनि सक्यो नि मेरो, तर हिजो बनाएकोमा नि आधा राखेको छु मैले। कस्तो मिठो, आमामामा पिरो भयो पानी मैले ल्याएको थिएँ, सब दिनुहोस् त। खानु ल बिस्तारै, म गफ लडाउँछु। साह्रो मिठो भयो, दामी भयो है। अबे म त क्याप्लक्कै दाँतमा पस्यो हो।
हेर दाँत निक्लेको मेरो भनेर भने के
हल्ला त नगर्नु है, जे पायो त्यो बोल्नु हुँदैन गर्नु सर, थाहा छैन अगाडि क्यामेरा तेर्साएको हुँदैन। मैले पनि सबै खाएँ है, यो एउटा टाउको चाहिँ खानु सकिनँ। टाउको चाहिँ अब गुरुङ सरको भएको हुन्छ है, कसको भएको हुन्छ, अरू त कसले खाने हो र होइन,
के छ
छैन। घर हाम्रो अब्बै ढ्याउ गरेर मरे। अर्कै क्या हो, कस्तो डरलाग्दो है।
घाँटीबाट निकालेको मैले यो
पताए भन्नुहुन्छ र म त फेरि घर तहिले हो चाहिँदैन सम्पत्ति। मलाई कहिले हो अस्ति कान्छीलाई हामीलाई छोड्नु जाँदाखेरिको गीत गाएको थिएँ क्या मैले, के अरे के गीत गाएको थिएँ भने नि एकछिन है, के गाएको थिएँ खै त्यो भ्लगमा गाउँदै हिँडेको थिएँ, हाउडे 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 गीत आउँदैन, अनि के गर्नु त, अनि गाउनु मन लाग्छ।
कहाँ गीत गाएको?
केही छैन, त्यही म सानोतिनो सिङ्गर नै हो भन्न चाहन्छु, रुचाउँछु आफूलाई। अनि अर्को दोस्रो कुरा चाहिँ नि अस्ति नैको भ्लगमा होला सायद, त्यो हामीले क्रिप्सी पर्क बेली खाएको बेलामा एकजना सरले कमेन्ट गर्नुभएको रहेछ, कस्तो यति झिना के यस्तो समथिङ के अरे यस्तो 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 के समथिङ के भन्नु मलाई ठ्याक्कै बोल्नु आएन के, झिना मसिनो मासु खानुलाई पनि यस्तो नाथे सानो मसिनो कुराहरू पनि बुढीलाई खाम खाम भनेर सोध्यो, बुढी भने गम गम खान्छ, बुचरा दाजु चाहिँ सोधे सोधे खान्छ, खानु नि चुप लाएर गम गम भनेर भन्नुभएको थियो क्या उहाँले। अनि मैले चाहिँ उहाँलाई के रिप्लाई दिएँ भने फेरि हाउडे हाउडे मलाई चाहिँ त्यस्तो त्यस्तो फेरि मलाई एकदम मनमा राख्दिनँ त्यस्तो, म चाहिँ फेरि ए यस्तो फल्नाले ढिस्काना भन्यो, यस्तो भन्यो उस्तो भन्यो, मलाई चाहिँ फेरि केही त्यस्तो मलाई केही लाग्दैन। उहाँले जे देख्नुभयो त्यो सही भन्नुभएको छ। उहाँलाई चाहिँ मैले के रहेछ, म पनि सानोतिनो डन हो नि त सर, त्यही भएर उहाँले सोधिदिनु भएको होला नि मलाई भन्दै गयो क्या मैले चाहिँ फेरि। मिल्यो?
सानोतिनो डन भनेर कसले भन्यो तिमीलाई?
मिल्यो कि मिलेन?
सानोतिनो डन भनेर कसले भन्यो तिमीलाई? तिम्रो त यो यहाँको त लुकुरे डन हो तिमी।
म त फेरि यो एरियाको डनै जस्तो है फेरि, एकदमै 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 म जोसुकैलाई डन भनोस् नभनोस्, म त फेरि आफैमा डन हो।
लुक
कोही मान्छे आयो अरे भने पनि जाइ लाग्यो भने आफू पनि आइलागिन्छ भने जस्तै हो, डराइन पनि केही गरिन्न नि, बाटो नबिराउनु नडराउनु भने जस्तो नै हो। तर यो सन्दर्भमा आयो, I'm very sorry, उहाँलाई भन्नु खोजेको होइन मैले, कुरा निक्लिँदा निक्लिँदै त्यस्तो बाटो के भन्छ, बाटो बिराउनु पनि हुँदैन, डराउनु पनि हुँदैन, जाइ लाग्ने र आइ पनि लाग्नुपर्छ अरे होइन त गुरुङ सर? कस्तो लाग्यो त आज? सही बोलेँ नि मैले है। अनि त्यस्तो हो क्या। लु नचाटौँ हौ, नचाटौँ, पुग्यो के भयो, कति चाटेको होला मरे नि म, भुत्ला सुत्ला जम्मै त्यसको हड्डी सड्डी केही पाप्रा पाप्रा नछोड्नै भयो, के गर्ने होला।
हो
हेर्नु त यहाँ कति मजाले खानुभएको। हुन त कतिजनाको फेभरेट हो फिस है। हामी चाहिँ फ्यामिलीमा मेरो र आमा चाहिँ खाँदै खानुहुन्न, मेरो माइतीपट्टिको आमा है, पापाको चाहिँ एकदमै फेभरेट हो। आमाले चाहिँ खाँदै नै खानुहुन्न। अहिलेसम्म हामी यत्रो ठुल्ठुलो भइसक्यो, अहिलेसम्म मैले मेरो आमाले माछा खाएको देखेको छुइनँ क्या। माछा अनि ब्रोइलर कुखुरा पनि सम टाइम एकदमै बडा पड्केको हो त्यस्तो खानुहुन्छ, एकदम खर्राको के, एकदमै डिप फ्राई भनौँ न होइन, हो त्यस्तो खानुहुन्छ।
खर्राको
यस्तो माछा चाहिँ खानुहुन्न। अनि म पनि सेम लाइक के अब आमा नै भनौँ न है, त्यो एक एकवटा हेरिटेटी अब जाने पनि होला सायद। अब आमाले त यस्तो घिउ सिउहरू त सबै खानुहुन्छ, तर म चाहिँ खोइ अचम्मको छु कि म यस्तो यो माछाहरू होइन यस्तोहरू चाहिँ एकदमै भित्रै आत्मादेखिको पुरै मन परेर चाहिँ खान त खान्छु नखाने होइन, खान त खाएँ मैले भन्नु खोजेको चाहिँ के भने मलाई पुरै भित्रैबाट मन परेर चाहिँ खाने होइन कि अलिकति फेरि माइन्ड नगर्ने, फेरि अब खानुसम्म तिन पाती खाएँ अनि कुरा गर्छ ठुल्ठुलो भनेर चाहिँ कुरा नगर्दैन। अलिकति मलाई कस्तो कस्तो हुन्छ भने नि एकदम एक्ज्याक्टली भन्नुपर्दाखेरि म भन्दिनँ, फेरि अब माइन्ड नगर्नु है, दिकमिक दिकमिक टाइपको हुन्छ क्या मलाई, त्यस्तो टाइपको हुन्छ क्या।
उसलाई खानु मन पर्दैन। अब हामी चाहिँ कस्तो हुन्छ, माछा देख्ने किनु किनु जस्तो लाग्छ होइन, उसलाई माछा देख्ने
उहाँलाई चाहिँ बिचरा तपाईँले आज उल्टा लाउनु भएछ क्या भेस्ट हो माछा देखेर? ए ए ए हात काटेर राख्नु भयो कि होला।
उसलाई चाहिँ फेरि त्यो किनु किनु हुँदैन, हामीलाई चाहिँ फेरि किनु किनु। जस्तो अब पोल्ट्रीको कुखुरा उसलाई देखे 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 त किन्नु मन लागिहाल्छ उसलाई होइन, तर मलाई त्यस्तो खासै त्यो इन्ट्रेस्ट लाग्दैन।
एकदम बेस्ट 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 हो मेरो
खसीको मासु फेरि कस्तो राम्रो होला त्यो मनमा नै मेरो बगिहाल्छ कि त्यसलाई यत्रो ठुल्ठुलो चोक्टा बनाएर त्यसलाई चट्ट यस्तो बनाएर खायो भने यस्तो हुन्छ भनेर त्यो भइहाल्छ। अब भन्नाले फेभरेट आफ्नो आफ्नो होइन त्यो।
आफ्नो।
अब माछा मन पर्दैन उसलाई, घिउ मन पर्दैन उसलाई, खसीको मासु मन पर्दैन उसलाई, दही मन पर्दैन, दुध मन पर्दैन होइन।
म दही र मही चाहिँ हल्का चाहिँ खान्छु।
मही चाहिँ उसले मजाले खान्छ होइन, दही पनि त्यति बेसी खाँदैन, दुध त पटाइ खाँदै खाँदैन, घिउ पटाइ खाँदै, घिउ त बास्ना आयो भने उसलाई उ भइहाल्छ होइन।
त्यस्तो भइजान्छ, त्यस्तो हुन्छ क्या एकदम।
आफ्नो नेचर अब है त्यो।
सबैलाई थाहा छ, पहिला पनि भनेको छ, तर त्यही हो आज मिठो प्रकारले खाइयो है। के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला पक्कै पनि है। अनि त्यसपछि लाएर आयो कुरा, बाँकी के कुरा भन्दाखेरि भनिदिनुहोस् न हजुर पनि। ए खानु खानु
यो चाहिँ मुस्ताङ र उयसको सङ्गम हो, यो मुस्ताङ र हाम्रो तराई
मुस्ताङे दाल भनौँ न, तराई दाल हालेको छुइनँ नि मैले।
होइन। भेन्डी कहाँबाट आउँछ?
ए लेडी फिङ्गर, म त फेरि एकदम इङ्ग्लिसमा भन्दा मात्रै बुझ्ने भएको छु, बुझ्ने भएको छु क्या सर। फेरि हिर्की खाएको के भएको होला है?
ड्रेस कोड पनि आज त कलर पनि एउटा एउटै रहेछ कहीँ है।
अँ रहेछ है, अहिले पो मैले पनि त्यही देखेको कि म्याचिङ म्याचिङ हान्दो रहेछ नि है। घर हाम्रो छैन छैन घर तहिले हो चाहिँदैन। म त साला एउटा गीत चाहिँ रेकर्ड हान्दिनँ पर्ला हौ गुरुङ सर, गीत आफ्नै लय आफ्नै ताल आफ्नै उयो
रेकर्ड हान्नु के गरेर
एउटा स्टुडियोमा गएर एउटा रेकर्ड गरेर होइन नि, म्युजिक स्युजिक चाहिएन, यो बिना पत्तामा यहाँनिर स्वर मात्र गरेर कहाँ हुन्छ?
तिम्रो स्वर टेस्ट गर्नु पऱ्यो नि पहिला, मैले
अन्त नि भोकल टेस्ट गर्ने नि त।
मेरोबाट पास हुनु पऱ्यो। तिमी पहिला गीत गाएर मलाई सुनाऊ, प्लेन उसमा भिडियो खिच गीत गाएको, मलाई भोकल सुनाऊ, म त्यो अब एप्रिसिएट गरेँ भने म फर्दर प्रोसेसको लागि म उयो गर्छु, एप्रुभ गरिदिन्छु।
एप्रुभ गर्ने। ल अब तपाईँहरूलाई के
अर्को कुरो एकछिन, अर्को कुरो होइन, नानी मिस्काको अब हामीले युट्युब च्यानल खोलेको छौँ होइन। अब त्यो मोटिभ मान्छेले आफ्नो आफ्नो विचार है, आफ्नो आफ्नो सोच हो, आफ्नो इन्डिपेन्डेन्ट सोच है, त्यो इन्डिपेन्डेन्स सोच कसैले त्यो तैँले भन्नु हुँदैन, तपाईँले सोच्दै नसोच्नु, तपाईँले यो कुरो होइन भनेर म होइन भन्नु पनि सक्दिनँ।
म त बोलिनँ यसमा है,
आफ्नो आफ्नो इन्टेन्सन, आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो सोच हो त्यो है।
सही बात।
सोच फरक फरक हुन्छ मान्छेको है। अब उहाँहरूले राम्रै सम्झेर भन्नुभयो होला, एप्रिसिएट गर्छौँ हामी। कतिजनाले प्रायः सबैजनाले हेरेर कतिजनाले मन पराइदिनु, धेरै धेरै thank you भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु होइन। तर कतिजनाले एकदमै कम मात्रामा छ, काउन्टेबल नम्बर्समा होइन।
अझ पर्सनल मेसेज पनि ठोकेको छ त मलाई
के भन्नुभएको छ भने अब माइकल र बेन्सनको पनि के अरे युट्युब च्यानल खोलिदिनु होइन।
युट्युब च्यानल।
त्यो यो कमेन्टले चाहिँ मलाई साह्रै हर्ट भयो कि होइन।
मलाई त हुँदैन, मलाई चाहिँ हट हुँदो रहेछ। म त के भयो त, माइकल हगेको मुतेको खाएको ओरेको खोलिदिँदा के भयो त बिचरा, होइन?
कस्तो भने होइन होइन, त्यो भिन्नै कुरो होइन, उसले भन्नुको इन्टेन्सन उसको बेग्लै छ कि होइन। उसको मैले बुझेँ, उसको सिक्स सेन्स कहाँसम्म चल्यो भन्ने कुरो मैले बुझेँ, मैले फिल गरेँ होइन। त्यस्तो सोच्नु हुँदैन होइन। अब युट्युब च्यानल खोल्दैमा त्यो कमर्सियलपट्टि जाने हामी त्यस्तो त्यो होइन कि होइन। नानीहरूको इन्ट्रेस्ट हो नि त, नानीहरूले इन्ट्रेस्ट गर्छ, हातमा टुल्स छ होइन, उसलाई ऊ क्यापेबल छ, ऊ अब बिचरा उसले गरिरहेछ। हामीले क्यामेरा तेर्साएर ओके नानी लो नाच, म मिठाई दिन्छु, नानी गा त तँलाई म यो किनिदिन्छु, नानी बोल म हामी यो गरिदिन्छु भनेर त्यो फकाएर त्यो होइन के। उसको इन्ट्रेस्टलाई हामीले मार्न नखोजेको मात्र हो होइन। ऊ इन्ट्रेस्टेड छ, क्यामेरा समात्छ, मोबाइल समातेपछि भिडियो अन गरेर, किनभने उसले देख्छ नि त, हामी मुकबाङ्गर हो, हामीलाई सानोतिनो भयो भने हामी युट्युब च्यानलमा आएको छौँ, हजुरहरूको छत्र छायामा हामी बसिरहेका छौँ होइन।
घर हाम्रो
र नानीले अब त्यही सिकेर त्यो कुरो गर्यो होइन।
साह्रै चित्त दुखेछ हजुरलाई, म सर्टकटमा टुङ्गाइदिउँ।
चित्त दुख्यो मलाई होइन नि, तर त्यो अब माइकलको पनि खोलिदिनु, बेन्सनको पनि खोलिदिनु भने होइन, अब त्यस्तो भनेको रहेछ। प्लिज त्यस्तो अब तपाईँको इन्डिपेन्डेन्ट सोच हो, तपाईँलाई म कदर गर्छु, तपाईँको रेस्पेक्ट, तपाईँको विचारलाई म रेस्पेक्ट गर्छु, with due all my respect होइन।
त्यो त अब
तर हामी त्यति पनि उयो के अरे नजरअन्दाज गरेर हामी हिँड्दैनौँ होइन। नानीहरूको इन्ट्रेस्टलाई हामीले प्रोत्साहित गर्छौँ होइन।
बालै फरार भन्छ, मलाई चाहिँ मलाई मतलब लाग्दैन।
त्यही भएर प्लिज तपाईँहरूले त्यस्तो खालके नसोचिदिनुहोस् होइन। आखिरमा at the end of the day Kaila Kaili is here with you guys. हामी जहिले पनि तपाईँहरू समक्ष यस्तो राम्रो राम्रो खानेकुरा ल्याएर हेर्नु त, हेर्नु हेर्नु
सागर भुजेल भाइले यसो भनिरहनु भएको थियो, सुन्नु न, तपाईँले जहिले पनि सेक्सी किस हान्नुहुन्छ, तपाईँको साइडमा बसेर चुरुम चुरुम भन्छ काले कराउटे राउटे। सागर भुजेल भाइले भनेको छ है अस्तिको भिडियोमा।
सालो केटा,
ए अस्ति कहिलेको हो, त्यही कमेन्टकै लेनमा होला सायद।
सालो सालो केटा हो नि त, सालो केटा
केही छैन, आजको यो हाम्रो मुकबाङ भिडियो हाँसी मजाक के होला, उहाँले भन्नु खोजेको कुरा उहाँलाई लाग्यो भन्नुभयो। हजुरहरूले अनर्थ नसोच्नु न, तपाईँहरूको काइन्डली दिदी एकदमै बिन्दास टाइपको, म त्यस्तो सोच्दा पनि सोच्दिनँ, भन्नुहोस् मलाई मतलब पनि लाग्दैन, नभन्नुहोस् मलाई मतलबै लाग्दैन।
बिन्दास।
म फेरि अर्कै टाइपको क्या, उहाँ अर्कै टाइपको, म अर्कै टाइपको छु। मलाई चाहिँ त्यस्तो कुरामा म त्यस्तो एकदम गहिरेर सिरियस तरिकाले जाँदिनँ। आउँछ अझै मलाई हाँसो उठ्छ, मलाई त्यस्तो कुराहरू एकदम मनपर्छ मलाई है। कति कति प्राय अब भन्नुहुन्छ कतिजनाले है, खानै नपाएको जस्तो पाराले कति घिचे कि खाकी भन्नुहुन्छ है। अनि त्यो चाहिँ नभन्दैसी भनेर चाहिँ कता कता मनमा चाहिँ लाग्छ, नभनिदिनु न ल त्यस्तो। अबदेखिको मलाई के गर्नु, अब खानु मन लाग्छ, पेट हो, खानु परिहाल्यो होइन। अब ला म नगइहालौँ हौ भयो,
हामी सेयर गर्छौँ, हजुरहरूसँग सेयर गरेको नि है, मन पराइदिनुहुन्छ, त्यही भएर हामी हजुरहरूसँग सेयर गरेको। अब खायो भन्दामा अब हामीले यति रास रास खाएको छैन होइन, एउटा जति हामीले खानु सक्छ रुच्छ त्यति त खाएको छ हामीले।
टेबलै भरेर ल्याएको छैन भन्नु न सिधै कुरा है।
अब नभए माछा यति उब्रियो होइन, अब यसलाई सक्नै पर्ने हो भने त मुखमा अब रियल्ली हामी मुखमा तपाईँलाई एकदमै उयो गर्नु लागि यसलाई त हामी जे जे पनि कपे खा आधा फुत्तै फाल्यो एडिट गर्दा भरे भइहाल्थ्यो होइन, तर हामी सक्दैन होइन, जे छ त्यो खान्छ होइन।
मेरो माछा छ तर नि सक्छ। त्यस्तो फुड चाहिँ वेस्ट गरिदिउँ न हामी कहिले पनि, एकदमै नेचुरल हाम्रो भिडियो चाहिँ एकदम।
नेचुरल छ। हाम्रो भिडियोमा खै तपाईँहरूले खाएको जग्गामा कहिले तपाईँहरूले क्लिप यस्तो त्यो फ्ल्याट फ्ल्याट यस्तो एडिट भएको तपाईँहरूले देख्नु भएको छैन। हामी जे छ नर्मल, जस्तो हजुरहरूले खानुहुन्छ त्यस्तै हामीले खान्छौँ।
साह्रो चित्त दुखेछ बिचरा मेरो my husband. कस्तो साह्रो पुरै उफ्री उफ्री गरेको अनि भात खाएको सबै घट्छ त, भयो त अब। टिकटक बनाऊँ अब एउटा रिल्स।
जसो गर जे बन जतासुक लैजाऊ मलाई,
ल यो मन तपाईँलाई पनि रेकर्ड हानिदिउँ होला हौ है।
यो मन त मेरो नेपाली हो।
मरे म त
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
आमा के भएको दिन यस्तो पानी पर्ला जस्तो भयो त यार। लु न लु नेपाली हो थाउजन्ड लभ उडी उडी चुप्पा।
हाम्रो मिस्काले कस्तो भन्छ, मिस्काको भिडियोलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् है प्लिज।
मलाई माया गरिदिनु होला, मलाई उयो गरिदिनु होला।
म त मलाई
मलाई कस्तो अस्ति नै क्या पानी पोखाएर पुरा डढ्छ, कराउँछु नि त म, कराउनु पनि पर्छ नि त समटाइम बच्चाहरूलाई कहिलेकाहीँ कराउनु पर्छ। धेरै माया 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 भयो अरे। म चाहिँ फेरि कस्तो खालको छु नि, धेरै पुलपुलाउने टाइपको छुइनँ है म चाहिँ, एकदमै एकदम ट्रुली भन्नुपर्दा आउनुहोस् खानुहोस् बेबे आमामामामा भनेर त्यसरी त्यो हुन्छ नि आफ्नो आफ्नो हो, त्यो च्याप्रै घस्नु चाहिँ मलाई आउँदैन सिधा कुरा है। म बच्चाहरूलाई पनि यसरी नै बोल्ने हो, यसरी
कसरी
माम खानु आऊ, लु छिटो आइहाल, गरिहाल, यो गरिहाल भनेर त्यसरी चेप्रो धसेर लै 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 गरेर काखमा लिएर त्यो त्यस्तो कहिले पनि है मैले सानैदेखिको गरिनँ पनि।
त्यस्तो होइन, त्यस्तो हुँदैन
र मलाई किन किन त्यो त्यस्तो गर्नु नि मन लागेन पनि। अनि प्लस कस्तो भने त्यो चेप्रे घस्दाखेरि मलाई चाहिँ कस्तो अनेजी क्या हुन्छ नि, एक प्रकारको कौकुती टाइपको।
होइन। प्याम्परिङ चाहिन्छ, प्यारेन्टिङ एकदम प्याम्परिङ चाहिन्छ, गर्छ उसले नगर्ने होइन, होइन नगर्ने, माया त गर्छ, माया त धेरै गर्छ नि तपाईँ तिमीले।
प्याम्परिङ चाहिन्छ किड्सहरूलाई होइन, समटाइम गर्छु पनि, तर त्यस्तो साह्रो राले तरिकाले चाहिँ गर्दिनँ म, राले तरिकाले चाहिँ गर्दिनँ। माया भन्ने त बाउआमा त जसको पनि त्यस्तो भइहाल्छ नि, बाउआमामा त होइन छोराछोरीको प्रतिको माया तपाईँको भन्दा पनि बेसी लाग्छ नि छोराछोरीप्रति त माया त, तपाईँलाई पनि त्यस्तै होला, म भन्दा बेसी बच्चाहरूको माया लाग्छ, त्यस्तै हो होइन।
हो
बुढाबुढीको माया भन्ने त छँदैछ, तर छोराछोरीको माया
छैन, त्यो त अविरल बुढाबुढीको सम्बन्ध भनेको त्यो त अविरल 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 बगिरहने खोला हो क्या होइन, कहिले टुङ्गिँदैन बुढाबुढी भनेको।
अविरलको खोला अन्त नटुङ्गिने भनौँ न होइन, त्यस्तो
झन् बुढाबुढीको देहान भन्दा
त्यस्तो। अनि सुन्नु न, अनि त्यसपछि पानी पोखाएछ होइन मिस्काले चाहिँ, अनि पानी पोखाएर अब पुरा डरायो नि त ऊ। अब मैले कराउँछु, एकदम कराउँछु है, त्यस्तो ठुल्ठुलो लाउडमा चाहिँ कराउँदिनँ, अबि पोखाएछ यस्तो गरेछ, अब पोखरा तल म कुट्छु भनेर यसरी चाहिँ भन्छु म, डराउँछु। त्यति भनेपछि एकदम डराउँछ होइन। अब किनभने उहाँले पनि त्यस्तो स्ट्रिक्ट गर्दैन बच्चाहरूलाई, एकदमै के भन्छ एकदमै
बच्चाहरूलाई चाहिँ म चाहिँ एकदम उयो गर्छु, प्याम्परिङ मेरो चाहिँ एकदमै
त्यस्तो कुट्नु ओर्नु कहिले पनि हुन्न क्या उहाँले चाहिँ।
कुट्नु होइन, कुट्छु नि कोही कोही बेला त म कोही बेला यसो प्याटा प्याटा त हिर्काउँछु, तर कस्तो भने त्यो चाहिँ एकदमै टु the limit cross गरिसकेपछि अब त्यो म त्यति बेला मेरो हात यसो फ्याट फ्याट जान्छ होइन।
समटाइम त कुट्छ, तर म जस्तो क्रस भएपछि
अदरवाइज मेरो नानीहरूलाई म जहिले पनि त्यही भएर कुट्दैन।
त्यति साह्रो कुट्नुहुन्न, तर म नि पिट्नु चाहिँ पिट्दिनँ है, त्यस्तो जतिखेर पाए त्यतिखेर प्याटा प्याट अह नेभर।
उसले गाली गर्छ, उसले गाली गर्छ,
त्यस्तो बच्चाहरू चाहिँ कस्तो हुन्छ भने एकदम थेत्तर हुँदो रहेछ।
त्यो त
तर कहिले पनि अब हामी एउटा एज अ प्यारेन्ट्स होइन, अब त्यस्तो प्यारेन्ट्स भएर फेरि ए कस्तो टिच गरेको यस्तो गरेको कति नै तैँले जानेको नभनिदिनुहोस् होला, हामीले जानेको कुरा।
होइन, त्यो त हाम्रो एक्सपिरियन्स।
जस्तो हामी पनि अहिले अब बच्चाहरू सानसानै छ, अझै हुर्काउनु त धेरै नै टाइम छ होइन। त्यो आउला भोलिको दिनमा गएर राम्रो होला नराम्रो होला, आफ्नो भाग्यको खेल हो होइन। राम्रो हुनु छ भने राम्रो होला, नराम्रो हुनु छ भने नराम्रो होला होइन। अब राम्रो होस् त्यस्तो होइन, सोचेको जस्तो कुराहरू भइदियोस् त्यो राम्रो हो। तर बच्चाहरूलाई चाहिँ धेरै पुलपुलायो ओऱ्यो भने चाहिँ एकदमै बच्चाहरू चाहिँ थेत्तर मैले देखेको छु मेरो आँखाले पनि। अनि अब हामी पनि सानैदेखिको त्यस्तो पुलपुलेर नहुर्केर होला, अब हामी त कतिको चाहिँ कस्तो हुँदो रहेछ भने नि, सोचाइ चाहिँ कस्तो, मेन्टालिटी कस्तो हुँदो रहेछ भने हामी पुलपुलेर हुर्किनु पाएन, हामीले यस्तो खानु पाएन, मेरो बच्चालाई खुवाउँछु, मेरो बच्चालाई पुलपुलाउँछु भन्ने टाइपको हो, त्यस्तो हुँदो रहेछ क्या।
त्यता हुन्छ,
म मेरो बच्चालाई चाहिँ एकदमै गरेर राख्छु भन्ने टाइपको कतिजनाको अब प्यारेन्ट्सहरूको हुन्छ त्यस्तो। ल भन्दै आजको यो हाम्रो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूले पक्कै पनि है यसरी नै माया गरिदिनु होला। मेरो गुरुङ सर म काइँलीको तर्फबाट धेरै धेरै माया, एकदमै मुटुभरि माया है।
धेरै धेरै माया।
कतिजनाले धेरै माया गरिदिनुहुन्छ अनि गुरुङ सरप्रति एकदम सम्मान यस्तो भनेर कति गर्नुहुन्छ है।
Thank you, thank you, thank you so much तहे दिलबाट।
त्यसको लागि पनि एकदमै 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 आभारी छौँ हामी है।
त्यो हुनुको फेरि हात त फेरि मेरो पनि छ नि, मैले पनि त गर्छु नि त, तपाईँले मात्रै thank you खाने होइन नि त त्यो।
अरे होइन हौ, अब फेरि हेर्नु यसमै मेरो र काइँलीको झगडा चाहिँ यसमै हुन्छ है।
उसको र मेरो त छिनछिनमै झगडा परिराखेको हुन्छ क्या।
मेरो र काइँलीको झगडा चाहिँ तपाईँहरूको कमेन्टले गर्दा हुन्छ
हुँदैन है कमेन्टले चाहिँ हाउडे नबोल्नु।
हो त अन्त। मलाई अब चारजनाले अब यी गुरुङ सर धेरै दामी राम्रो भनेपछि ऊ रातो नपिरो भएर बसिरहेको हुन्छ। त्यस्तो।
कति न
तर कस्तो नि, एभ्री मान्छेको होइन,
ए आमा हौ लामो भयो भयो।
हरेक मान्छेको सक्सेसको पछाडि एक औरत हुन्छ अरे क्या होइन, अर्धाङ्गिनी होइन। मेरो अर्धाङ्गिनी चाहिँ यहाँनिर हुनुहुन्छ होइन, कुसमा हुनुहुन्छ यहाँनिर,
केमा हुनुहुन्छ? के हो त्यो भने?
कुसामा क्या एकदम गद्दीमा हुनुहुन्छ।
ए
उसकै सपोर्ट चाहिन्छ नि त होइन।
ब्याक सपोर्ट चाहिन्छ नि।
सपोर्ट बेगर त तपाईँ कसरी
छ्या मरे म त।
सपोर्ट बेगर त तपाईँ कसरी चाहिँ अगाडि बढ्नु सक्नुहुन्छ? सक्दैन, सक्दैन। एक्लै आँटेर कहिले पनि सकिँदैन। तपाईँको लागि एकजना एकजना त सहयोग गर्ने चाहिन्छ चाहिन्छ। या त आफ्नो धर्मपत्नी, या त आफ्नो छोरा, या त आफ्नो छोरी, या त आफ्नो काका काकी, बदा बदा समवन होइन। बेसी नभन्नु, आज एकदम लामो ब्लग हुनेछ होइन, माइन्ड नगर्नु होला।
लामो ब्लग भयो है, माइन्ड नगर्नु होला। र भन्दै आजको यो ब्लगबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, थाउजन्ड लभ पप्पा सबै गरिसकेको छ अघि नै।
Thousand love.